विशेष गरी 1 जनवरी 2021 को दिन एउटा घटित घटनालाई लिएर आज हामी एउटा सानो कुरो लिएर तपाईँहरूको समक्षमा आएको छौँ। विषय चाहिँ के हो भनेदेखि यहाँ शुखधन राई हुनुहुन्छ है, योगदा साङचे ग्राम पञ्चायत निवासी। 1 जनवरी 2021 को दिन उहाँको ब्याङ्क खाताबाट 90,000 रुपियाँ पैसा गायब भयो है। अनि उहाँको अकाउन्ट चाहिँ कालिम्पोङको सेन्ट्रल ब्याङ्क अफ इन्डियामा छ है। र उहाँको टोटल एमाउन्ट थियो 2,03,000। 1 तारिकको दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँकोमा खालि चारवटा मेसेज आयो। दुईवटा मेसेज चाहिँ 20-20 हजार रुपियाँ गरेर बिहारको पटना भन्ने ठाउँबाट 20-20 हजार चाहिँ थ्रु एटिएम विथड्र गरिएछ। अनि 40,000 र 10,000 पैसा चाहिँ 40,000 चाहिँ अर्कै ब्याङ्कमा ट्रान्सफर भएको देखाएको छ स्टेटमेन्टमा र 10,000 चाहिँ ब्याङ्क अफ बरोडामा ट्रान्सफर भएको देखाइएको छ। त्यस पछाडि लगत्तै शुखधन राई सेन्ट्रल ब्याङ्क अफ इन्डियामा गएर त्यहाँको म्यानेजरसँग बात गर्दाखेरि उहाँको स्टेटमेन्ट हेर्दाखेरि सन्तुष्टि जुन चाहिँ उत्तर आउनु पर्ने निकाय पक्षबाट त्यो अहिलेसम्म पनि पाइएको छैन है। त्यस पश्चात उहाँले साइबर क्राइममा गएर जिडी पनि उहाँले गर्नुभएको छ, तरै पनि अहिलेसम्म कुनै प्रकारको त्यस्तो कदम उठाइएको पाइएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ खासमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँको एटिएम उहाँकै पासमा छ, खालि मेसेजमा चाहिँ आउँदैछ। 90,000 रुपियाँ पैसा उहाँको अकाउन्टबाट गायब भयो है। त्यस पछाडि ब्याङ्कमा गएर सोद्धाखेरि ब्याङ्कले त्यो जुन मान्छेको नाउँमा 10,000 रुपियाँ, अर्को 40,000 चाहिँ देखाएन, तर 10,000 रुपियाँ चाहिँ जुन चाहिँ ब्याङ्क अफ बरोडाको मान्छेको नाउँमा ट्रान्सफर भएको छ त्यो मान्छेको फोटो पनि उहाँलाई देखायो, तर त्यो फोटो प्रिन्टेड माग्दाखेरि ब्याङ्कले दिनु मानेन। र यो चाहिँ के कारणले भयो भन्दाखेरि ब्याङ्कले उल्टा उहाँलाई नै, शुखधन राईलाई नै तपाईँकै लापरवाहीले गर्दाखेरि चाहिँ यो काण्ड भएको हो भनेर उहाँलाई नै अहिले दोषी ठहराउने काम हुँदैछ है। ताकि उहाँले कसैसँग पनि आफ्नो एटिएम कार्डको नम्बर सेयर गरेको छैन, आफ्नो अकाउन्ट नम्बर दिएको छैन, इभन एटिएम पनि उहाँकै हातमा छ। एउटा कुरो चाहिँ के भएको थियो भन्दाखेरि 27 तारिकको दिन राति 12 बजी उहाँलाई एउटा नम्बरबाट कल आएको थिएछ। त्यो नम्बर हो 9933923289। यो नम्बर पनि ब्याङ्कमा गएर दिँदाखेरि पनि यसको कुनै अहिलेसम्म कारवाही भएको छैन। र अहिले त्यो ब्याङ्कको कर्मचारीहरूको हिसाब उहाँहरूको भनाइ अनुसार यस्तो धेरै काण्डहरू है अहिले ब्याङ्कमा भएको कारणले गर्दाखेरि यो पैसा तपाईँको रिफन्ड हुने एकदमै साह्रो छ भन्ने कुरो ब्याङ्क पक्षबाट अघि आइरहेको छ। किनभने यो तपाईँको मात्रै केस होइन, यस्तो धेरै केसहरू भएको छ भनेर है। र हामी यहाँबाट विशेष के जानकारी दिन चाहन्छौँ भने सम्पूर्ण पहाडभरि बसेका हाम्रो आम जनताहरूमा हामी एउटा सचेत गराउन चाहन्छौँ। यस्तो खालके घटना आज हाम्रो जग्गामा भइरहेको छ। एक त हामी आर्थिक अवस्थामा पनि एकदमै तल्लो स्तरमा भएको मानिसहरू, आज 90,000 भनेको पैसा सानो होइन हाम्रो लागि। आज गाउँ बस्तीमा एउटा आफ्नै के भन्छ घरको काम गरेर है दुःख कष्टमा केही आइलाग्छ भनेर त्यसमा पर्दा काम लाग्छ भनेर चाहिँ उहाँहरूले सञ्चय गरेर खाइ नखाइराखेको आज गभर्मेन्ट ब्याङ्कमा सुरक्षित साथ राखेको पैसा पनि आज सुरक्षित छैन भनेदेखि यसको जिम्मेवार अब कसले लिने? अनि हामी यहाँबाट अर्को कुरो के पनि भन्न चाहन्छौँ भनेदेखि यो लापरवाही ब्याङ्कको हो। यो लापरवाही किनभने ब्याङ्कमा, सरकारी ब्याङ्कमा त सुरक्षित आफ्नो सम्पत्ति राखेको हो नि त, त्यसको सुरक्षित गर्ने जिम्मा त ब्याङ्कको आउँछ नि, त्यहाँको कर्मचारीको आउँछ नि। तर यस्तो लापरवाहीले आज शुखधन राईको मात्रै होइन, आज पहाडमा धेरैजनाको यसरी 5,000, 10,000, 15,000, 20,000, 40,000 यसरी मिसिङ हुँदैछ होला आफ्नो अकाउन्टबाट, तर उहाँहरूले आवाज उठाउन सकेको छैन। यही कारणले गर्दाखेरि हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने जतिजनाको पनि तपाईँहरूको यस्तो घटना घटेको छ तपाईँहरू अगाडि आउनुपर्छ, तपाईँहरूको मद्दतको लागि हामी तत्पर छौँ। अनि हामी 6 जनवरीको दिन हामी यही हाम्रो टीएमसी पार्टी कार्यालयमा जतिजनाको पनि यस्तो समस्या भएको छ तपाईँहरू आएर हामीसँग सम्पर्क गर्नुहोस्। यो कुरोलाई हामी यहाँ मात्रै होइन, यस कुरोलाई हामी लिएर उच्च स्तरसम्म, उच्च निकायसम्म हामीले जाने, हामीले अटोट गरेको कारणले गर्दाखेरि जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरू सबैजना 6 तारिकको दिन टीएमसी कार्यालयमा आएर हामीसँग तपाईँले जोगाजोग गरिदिनु भयो भनेदेखि यो कुरोलाई हामीले माथि स्तरसम्म लानुलाई हामीलाई धेरै हेल्प पर्छ। र यो विषयमा जिडी पनि गरेको छौँ, तर अहिलेसम्म पनि प्रशासन पक्षबाट कुनै त्यस्तो प्रत्युत्तर आएको छैन। ब्याङ्क आज पनि उहाँ अहिले ब्याङ्कै गएर आएको, ब्याङ्कबाट पनि यस्तो सन्तुष्टि उत्तर केही आएको छैन। यही कारणले गर्दाखेरि हामी सबै पहाडका आम जनता, हाम्रो यहाँको नागरिकहरूलाई हामी सचेत गराउनुको लागि पनि आज हामी यो प्रेसमा आएको हौँ।
दाजु, यो घटना के हो, अलिकति कसरी चाहिँ यस्तो भयो तपाईँ?
तपाईँको 1 तारिक 1 बजेर 21 मिनट जाँदाखेरि मेरो मोबाइलमा मेसेज आयो र मैले हेर्दाखेरि मेरो पैसा डेबिट भइसकेको थियो। अन्त मैले मेरो छोरी 11 माइल, कालिम्पोङ 11 माइलमै बस्छ, ऊ त्यहाँनिर क्लास गर्छ। उसलाई फोन गरेर मैले एकाउन्ट नम्बर डिटेल दिएर झट्टै गएर ब्याङ्कमा गएर चेक गर भन्दाखेरि त्यसले गएर पहिला चाहिँ मैले छोरीलाई एटिएम ब्लक गर्नु लाएँ ब्याङ्कमा गएर। त्यसको बादमा एकाउन्ट चेक गर्दाखेरि मेरो 90,000 रुपियाँ गायब भइसकेको थियो। अन्त मैले त्यति बेलै ब्याङ्कको म्यानेजरसँग फोनमा बात गरेँ। बात गर्दाखेरि मलाई उसले भोलि नै आइहाल्नु भन्यो। भोलि गएँ होइन, यही स्टेटमेन्टहरू बनाएर दियो मलाई। म त्यहाँदेखि साइबर क्राइममा गएँ। म गएर मैले रेफर गर्दाखेरि उहाँले भन्नुभयो, जिडीको पेपर दिनुभयो, अहिले सर हुनुहुन्न, ठुलो सर, सर आएपछि म गरिदिन्छु भनेर भन्नुभयो। र मैले अघि साइबर क्राइममा पनि फोन गरेँ। फोन गर्दाखेरि सरले भन्नुभयो यो प्रोसेस चल्दैछ र अब म फेरि गर्नु पऱ्यो भने बोलाउँछु, बोलाएर म दिन्छु भनेर भन्नुभएको छ हो। अन्त यस्तो प्रकारको घटनाले हो भनेदेखि हामीलाई त अब यो 90,000 रुपियाँ मेरो लागि त ठुलो रकम हो, किन हामी किसान खेतीवाला हौँ। यो पैसा पनि मेरो आफ्नो होइन, मैले एग्रिकल्चरबाट लोन लिएको थिएँ। यो लोन मैले अब आउने फेब्रुअरीको 28 तारिक मैले ब्याङ्कमा बुझाउनुपर्छ। अब यो पैसा मैले कहाँबाट कभर गर्नुपर्ने हो होइन, अब मलाई साह्रो पर्छ यसमा। अब
त्यो नम्बर जुन चाहिँ छ तपाईँको फोनमा चाहिँ के भन्यो त्यो नम्बरमा राति?
त्यो नम्बरमा राति 12 बजेर 28 मिनटमा फोन आएको थियो। मैले हेरेँ, हेर्दाखेरि अन्त मैले त नउठाउनु पऱ्यो भनेर सम्झेर राखेँ। अन्त घरको मेरो मिसेसले मलाई भन्यो, कसैको फोन आएको होला समाजबाट, हामी समाजको कतिवटा काम चाहिँ हामी गर्छौँ, अन्त बिमारहरू भयो कि भनेर फोन आयो होला भनेर भन्यो। मैले त्यो कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि सरी सरी रङ नम्बर भन्यो मलाई होइन। अन्त रातिको कुरो हो, मैले पनि राति फेरि फोन गरिनँ। भोलिपल्ट 28 तारिक बिहानको 8 बजेर 44 मिनटमा मैले फोन गरेर सोधेँ, किन राति फोन गरिस् भन्दाखेरि चाहिँ हिन्दीमा बोल्यो, सरी रङ नम्बर परेछ भन्यो। अन्त उसले भन्यो घर कहाँ हो भनेर सोध्यो मलाई। मैले कालिम्पोङ भने। दुईपल्ट उसले मलाई सोध्यो, प्रश्न गर्यो होइन, मेरो घर कालिम्पोङ हो भने। मैले उसलाई केही सोधिनँ, त्यति नै मैले फोन राखेँ। मलाई अब न
भरे त्यही नम्बरबाट चाहिँ तपाईँको काटिएको हो पैसा, त्यही नम्बरबाट?
मलाई चाहिँ डाउट छ अब यसबाट।
अनि विशेष गरी यो नम्बर पनि हामीले उहाँले मेन्सन गरेर ब्याङ्कको म्यानेजरलाई दिनुभयो है। त्यति मात्र नभएर ब्याङ्कमा अलरेडी स्टेटमेन्टमा पनि निक्लिरहेको छ कसको अकाउन्टमा यो पैसा क्रेडिट भयो है, जुन चाहिँ 40,000 र 10,000 त तपाईँको ब्याङ्क अफ बडोदामा ट्रान्सफर गरेको देखाइरहेको छ। अनि ब्याङ्कको म्यानेजरले उहाँलाई यो मान्छे चिन्नुहुन्छ भनेर पनि देखाउनु भयो। अन्त त्यो मान्छेको एड्रेस छ पटनाको है। अनि पटनैबाट फेरि 20-20 हजार गरेर दुईपल्ट एटिएमबाट पनि पैसा निक्लेको छ। अब यत्रो जानकारी हुँदा त ब्याङ्कले त फाइन्ड आउट गरेर निकाल्न सक्नुपर्ने हो नि त यो पैसा, हो कि होइन? उहाँको अकाउन्टबाट चाहिँ त्यो अकाउन्टमा ट्रान्सफर भएको छ, एटिएमबाट विथड्र हुँदैछ है। त्यो मान्छेको सबै डिटेल्स उहाँहरूको अगाडि छ, उहाँलाई चिन्नुहुन्छ भनेर पनि दिँदैछ, उहाँले चिन्नु भएन, पटनाको मान्छे कसरी चिन्ने? यत्रो जानकारी हुँदा पनि ब्याङ्कले कुनै खालको अब चाल्नुपर्ने स्टेप अहिलेसम्म नचालेको कारणले गर्दाखेरि चाहिँ आज हामी यो प्रेस मार्फत सम्पूर्ण आम जनतालाई सचेत गर्न चाहन्छौँ। र फेरि पनि हामी रिपिट गर्न चाहन्छु, 6 तारिकको दिन यदि यस्तो काण्ड तपाईँहरूसँग पनि भएको छ भनेदेखि तपाईँहरूले तपाईँहरूको यहाँ आएर हामीसँग सम्पर्कमा बस्नुहोस्। यसलाई हामी उच्च स्तरसम्म लगेर, उच्च निकायसम्म लगेर यसलाई खोज तलास गर्ने काम हामी गर्नेछौँ। यति मात्र होइन, किनभने अहिले आर्थिक रूपमा हामी एकदमै कमजोरी भएको मानिसहरू हौँ, जो पहाडमा बस्नेहरू है। एक त बेरोजगारीले लछेप्रै छोपिएको मानिसहरूको सानो सानो रकमहरू यसरी है, उहाँले भन्दैछ लोन लिएको रकम हो है, यसरी ब्याङ्कमा राख्दा पनि असुरक्षित हामी हुन्छौँ भनेदेखि यसलाई पूर्ण रूपमा सुरक्षा दिने जिम्मा कसको? आज सरकारी ब्याङ्कमा त असुरक्षित छ हाम्रो पैसाहरू, हाम्रो सम्पत्तिहरू भनेदेखि अब हामी चाहिँ यसको गएर न्याय चाहिँ कहाँ माग्नुपर्ने हो? यही कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँबाट सम्पूर्ण आम जनतालाई, पहाडवासीलाई हामी आह्वान गर्न चाहन्छौँ, यदि तपाईँहरूको यस्तो छ भनेदेखि हामी यसलाई राम्रो र हामी गहिरोमा गएर यसको हामी खोज तलास गर्नेछौँ।